सौन्दर्य प्रदर्शनका लागि मानिसको सुन्दरी प्रतियोगिता हुने गरेको छ। यस्तै चितवनमा हरेक वर्ष हात्ती सुन्दरी प्रतियोगिता समेत आयोजना गरिन्छ। तर भैँसी सुन्दरी प्रतियोगिता देखेको र सुनेको भने थिएन। सुनसरीको इटहरीमा हिजो भैँसी सुन्दरीको अनौठो प्रतियोगिता आयोजना गरियो। इटहरी महानगर क्षेत्रभित्रका किसानले पालेका भैँसी भेला गरी तिनीहरूबीच सौन्दर्य प्रतियोगिता आयोजना गरिँदा धेरैको आकर्षण बनेको थियो। प्रतियोगितामा पहिलो, दोस्रो लगायत उपाधि दिएर भैँसीलाई पुरस्कृत समेत गरिएको छ। सुनसरीको इटहरी स्थित वातावरण तथा पर्यावरण संरक्षण केन्द्रले हवाई चोकमा आयोजना गरेको प्रतियोगितामा इटहरीकै मिठुमाया कार्कीले पालेको उन्नत नस्लको हीरा नामक भैँसी सुन्दरीलाई 11,000 रुपैयाँसहित निशुल्क भैँसी बिमाको अवसर प्रदान गरी प्रथम घोषणा गरियो। यस्तै किसान नरबहादुर कार्कीको चम्पालाई दोस्रो र वेदनिधि दाहालको कालीलाई तेस्रो भैँसी सुन्दरी घोषणासँगै क्रमशः 9,000 र 5,000 नगद पनि प्रदान गरिएको छ।